यहाँ पूर्जा देख्न सक्नुहुन्छ, यहाँ हाम्रो फाइल छ। यहाँ 17 कट्ठा जग्गा हामीले सुम्निमा र पारुहाङको प्रतिष्ठानको नाममा जग्गा खरिद गर्न सफल भइसकेका छौँ।
स्मृतिमा चाहिँ 1 मिनट मौन धारण गर्न लागिरहेका छौँ र मौन धारण चाहिँ मैले सुरु भनेपछि सुरु हुन्छ, घडी चाहिँ म आफै हेर्छु। सुरु।
ठ्याक्कै दारी त्यस्तै हुनुहुन्थ्यो नि त। ल हजुरलाई स्वागत छ सुम्निमा पारुहाङ चिन्डाडाँडा भ्लगमा।
हजुर।
सुम्निमा पारुहाङ चिन्डाडाँडा भ्लगमा तपाईँलाई स्वागत है त।
धन्यवाद छ।
तत्कालीन र अहिले 20 नम्बर वडामा पर्यटनको एउटा सम्भावना बोकेको धेरै क्षेत्रफल, ठुलो क्षेत्रफल ओगटेको स्थान हो। र
त्यस्ता मान्छेहरूले सुम्निमा र पारुहाङको भावना अनुसार आफूलाई अगाडि बढाउन सक्दैन।
स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डाडाँडा भ्लगमा। सो अहिले भने म तयारी भइसकेको छु साथीहरू। अब भने म हिँड्नै लागेँ होइन, 11 बज्न लाग्यो। सो आजको प्रोग्राम चाहिँ म तपाईँहरू सामु चाहिँ ल्याउने नै छु, सो हेर्नुहोला। यो जोडी गाख्री चाहिँ मैले तयार पारिसकेको छु है। कहाँ म चाहिँ डोको बोकेर जान आँटेको छु साथीहरू, किन भन्दाखेरि सुम्निमा पारुहाङले चिसो खाँदैन अरे क्या, त्यही भएर चाहिँ यहाँ यो जाँड लानु आँटेको होइन। जाँड भन्नाले यस्तो हो क्या, तोङ्बा हो क्या, तोम्बा। ल तोम्बा पनि देखाइदिइहालेँ ल, बोकेर जानु आँटेको छु किनभने बिहान पुऱ्याउन भ्याइनँ, एकछिनमा भिडियो बनाउन चाहिँ गएँ खुरुरु कुद्दै कुद्दै। ल यहाँ मेरो बुढालाई चाहिँ एक ड्रम जाँड हालिदिनु त भनिरहेछु। ए ओइ उता उता आए भयो, छोप्निँदैन। त्यहाँ 5वटा इँटा रेडी पठाउनु, कति चाहिन्छ दिई पठाउनु न। तपाईँ कति बेला आउनुहुन्छ कि नै आउनु? ल सबैजना आउनु ल। ल गएँ म। यसरी पहाड पहाडमा होइन कति राम्रो ठुन्चे बोकेर हिँड्थ्यो। यहाँ चाहिँ डोको पनि बोक्नु नपाउनु हेर्नु न साथीहरू। म हिँडेँ ल, अब के भन्छ अप्ठ्यारोमा भिडियो बनाउने कुरा हुँदैन, उकालोमा सास बढेर हुँदैन। अब एकैचोटि प्रोग्राममा यताको श्रमदानहरू जाम है माथि। मेरो ठुन्चे कस्तो छ? मेरो ठुन्चे राम्रै होला। मेरो ठुन्चे कस्तो छ? यस्तो गुनी बोकेर ठुन्चे बोकेको त साह्रै सुहायो होला त, प्वाल परेको ठुन्चे होइन। लु आउनु ल माइजू, साइना आउनु। साइनाले के के बोक्यो? त्यो झोला खोइ? ए लु आउनु दिदी खोइ। द आबु ठाङ्गिन होला नि माक्छाची। नवराज भाइ आउनु ल, दिउँसो आउनु न, सबैजना भेला हुनुपर्छ। हजुर तपाईँको खोराकी हो, मैले बोकिसकेँ। चाहिँ यी यस्तो खालको छ है फुलहरू। वा ल स्ल्यानेसको लागि होला। तपाईँहरूलाई स्वागत छ सुम्निमा पारुहाङ चिन्डाडाँडा ब्लकमा। लु है एउटा एउटा इँटा बोकाइहालेँ होइन, यो हामी सबैको हो। हो त्यसरी चाहिँ बुझ्नु पर्यो है। फ्रिजमा लिएर आउने, हामी हिँड्दै गर्छौँ ल, सेमनकोमा यो राख्छौँ। कहाँ अन्त? ल ल दही भुलेछौँ क्या, अनि मेरो नन्द ठुली आमा जुवानु जिस्काइदिन्छु क्या, अनि लिनु जानु हुँदैछ। कस्तो मेरो छोरी लडेर नि ओ भ्यागुता जस्तै पसिगएको थियो। हात आउनु म तान्छु पनि। लिनु कस्तो गरी लड्यो क्या। सेवा नाना सेवा। अनि हिजो राम्रै आउनुभएको हाम्रो नाना आज घाइते भएर आउनुभएछ। सुम्निमा पारुहाङले रक्षा गरून् हाम्रो नानालाई, छिट्टै निको हुनु, स्वास्थ्य लाभको कामना हो। आइपुग्नु भएछ, लड्नु भएछ। हेर
पाण्डव बोल्नुहुन्छ?
हजुर बोल्छु त।
उमा कि ह्याङमा हो त त्यो?
ओको जिरमा दिवानी लुयाङ याङ मलाई।
हान्न हो ल धमाधम हुँदैछ है। म पनि यहाँ आइपुगेँ। नमस्ते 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 सेवा सबैजनालाई, सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा सबैलाई स्वागत। नमस्ते सेवा, सेवाने। लु मेरो डोको चाहिँ बिसाम त। ल सुम्निमाको झऱ्यो त, मेरो हुक्से सानो छ क्या। लु त्यहाँ, उफ, आ त्यहाँ हो कि कतानिर राखौँ? यहाँनिर नाना दिदी, यहाँनिर एक छेउमा मात्रै होला हौ, यो सानो छ क्या। आज बजाउनु है नाना, नाना दिनाई बजाउनु लगाएको क्या। अँ त्यो सानो छ। ल धन्यवाद। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो उयो लगाइदिनु भयो, फेरि झऱ्यो, म लाउँछु नाना ल दिदी ल। ल सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा स्वागत छ उहाँलाई है त। आजको हाम्रो भ्लग सुरुवात भयो। नाना यहाँ लु किराँतिनी यो वाटानु मोडा
सानो भयो कि तपाईँको एउटा वाट्नुपर्छ।
सानो लिसक्यो हौ, पुरै नहोम तुन नाना। हजुर अस्ति त्यही भएर झुप्पै हराइराखेँ। सेवा दाजु अघि सघाउनु आम्ला भने क्या त नि।
अनि यस्तो
आफ्नो कुखुरा बाख्रा बङ्गुर जो गर्दा गाउँमा भनेर हुन्छ होइन, बरु टाढो हिँड्नु पर्यो भने बिहानदेखि हिँडिहालिन्छ ढुक्क।
होइन, अनि घरबाटै ल्याएको यो
अँ तोङबा सुम्निमा पारुहाङलाई चढाउनुलाई ल्याएको।
अस्ति हामी भेट भएको होइन माथि।
अँ मल्ल अँ आमै लु अन्त कहाँ देखेको नानीलाई कहाँ कहाँ भन्छु, तपाईँको भिडियो लिएको छु होइन। अनि आउनुभएछ ल धन्यवाद। अस्ति पनि उहाँको भिडियो लिएको। ल नाना हुन्छ ल। अँ हजुर राख्नु होइन, हेर्नु सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लग सर्च गर्नुहोस्।
उहाँको घर भत्काएर अहिले बस्दैछ।
अँ मेरो घर भत्काएर त्यही ठाउँमा सुम्निमा पारुहाङ बन्दैछ। अँ नाना अस्ति र आज कस्तो नि, चिन्दै चिनिँदैन होइन, कहाँ घर थियो कि थिएन? अँ ए लु राम्रो। कहाँ पो उता तपाईँहरू आउनु विराटनगर होइन? ए ल अस्ति भेट भएको, आज सबैसँग भेट भए खुसी लाग्यो है। हुन्छ नाना, यता काटकुट हुँदैछ, सघाउन पाइएन, चित्त नदुखाउनु होला, आज खुसी हुनुपर्छ। लु है सबैजना खुसी हुनुपर्छ। हाम्रो नानाहरूलाई पनि ल सेवा सम्पूर्णलाई है त। हजुर हो नाना, सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लक। हजुर माथि मेरो घर थियो नि त्यो भोक्सेको बोटमा हो। आमा हेर्नुहुन्छ मेरो ब्लग? ल धन्यवाद। लु बन्दैछ पाक्दैछ। माफी चाहन्छु म बिहान भ्याइनँ, हाम्रो स्थानीयको नि तयारी होइन, स्थानीयको त्यहाँ तयारी छ, के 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 गर्नु त नि, बाहिरै बाहिर नि गरिरहेछु त हौ, इँटा ओसार्ने काम, के के ओसार्ने काम। लु म गएँ माथि। ल सेवा दादा, दादा सेवा, त्यही भएर यस्तो रोकाइदिएको त नि।
मैले चिन्नु सकिनँ मैले। नगर्नुहोस् है।
सेवा दाजु सबैजनालाई ल।
ल सेवा बहिनी, सेवा आरामै हुनुहुन्छ? ल भाइ सुन्नु, भाइलाई मैले हिजो पनि भनेको छु कि आउनु है फेरि यहाँ त भने त काम के काम, अब काम होइन, दुई चार घन्टा चाहिँ यहाँ आउनुपर्छ भनेको सबैलाई।
हजुर एकदमै आइपुग्नु भयो हो, आउनुहुन्छ? बिहान काम हुन्छ होइन, छिट्टो सक्नु छ नि त। अँ दिउँसो छुट्टी गरेर अब 11 बजीदेखि आउनुहुन्छ।
बहिनी लगभग यहाँ सबैलाई भनेको छु।
अँ आउनुहुन्छ। यस्तो छ, सबै मान्छेहरू चाहिँ भर्खर भर्खर आउनु हुँदैछ। यो डाँडा चाहिँ आज नदेखेला जस्तो लागिरहेछ मलाई। कहाँ थियो पो यहाँ चौरी जस्तो हुने रहेछ क्या है। ल यस्तो छ, तपाईँहरू पनि नजिकमा हुनुहुन्छ भने छिट्टो आउनुहोला है त। बुवाले पनि मेरो भिडियो हेर्नुभयो?
होइन, मैले चाहिँ भनेको सुनाएको।
ए लु दाजु हजुरको नाम?
मेरो शङ्कर बहादुर है, यहाँ 17मा बस्छु।
ल नाकको मात्र हेर्नुभयो, अरू भ्लग चाहिँ हेर्नुहुन्न?
अरू नि हेरिरहेको छु।
सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लग छ, झर्ना भ्लग पनि छ है।
छ झर्ना चाहिँ हेर्नु त, अस्ति नै भन्नुभएको थियो कि त्यतिखेर चाहिँ अनि।
अँ हजुर ए हजुर।
र हाम्रो क्युआरटीका साथीहरू जति पनि हुनुहुन्छ, अहिले जति पनि आउनुभएका बाइक टेम्पोहरूलाई चाहिँ अलिकति साइड गरेर राखिदिनु होला। धेरै मान्छे आउनु बाँकी छ, अहिले नै बाटो अवरुद्ध भएको मैले देखेँ। त्यसो हुनाले हाम्रो क्युआरटीका साथीहरू कहाँ कहाँ हुनुहुन्छ, हजुरहरू त्यहाँ आरपीको काम गरिदिनु होला। धन्यवाद।
एक ठ्याक्कै दारी त्यस्तै हुनुहुन्थ्यो नि त। ल हजुरलाई स्वागत छ सुम्निमा पारुहाङ चिन्डो डाँडा ब्लकमा।
राम्रोसँगले
सुम्निमा पारुहाङ चिन्डो डाँडा ब्लकमा तपाईँलाई स्वागत है त।
जति पनि गाडीहरू टेम्पोहरू ठुलो गाडी छ माथि।
आज हजुर आफै यहाँ आइपुग्नु भएछ।
स्थानीयहरूको तर्फबाट यहाँनिर चिन्डे डाँडा वासीहरूको तर्फबाट
लु यसरी लाइनले बस्नु, लु तपाईँहरू फुल लिएर लाइनमा जानु त, लाइनमा तपाईँहरू सबैजना उतै उतै लाइनमा जति आउनु हुँदैछ नि फुल दिँदै दिँदै पठाउनु, यहाँदेखि लाइन
आज फेरि पनि यहाँनिर।
आमा तपाईँहरू लाइनमा भाइ मनिमा उयो ए त्यस्तो नि अहिले होइन, गुच्छी दिने चाहिँ यताको। ए यहाँ चाहिँ हामी अहिले चाहिँ स्थानीयहरू चाहिँ गेट बाहिर छौँ होइन।
मान्छेहरू आउनेछन्। त्यसले गर्दा अलिकति फराकिलो भित्र छिर्ने ठाउँ, तपाईँलाई ओहोरदोहर गर्न सजिलो, अलिक परसम्म यता माथितिरसम्म गरिदिनु म अलिकति फराकिलो बनाऊ।
किन गेट बाहिर छौँ भन्दाखेरि हाम्रो मेयर साहबलाई चाहिँ स्वागत गरेर मात्र भित्र पठाउने भनेर चाहिँ हामी बाहिर छौँ। मान्छेहरूको भिड छ ल।
धन्यवाद।
ल छैन छैन, को चाहिँ बोक्छ हौ यस्तो? कसैले पनि पत्याउँदैन होला यो चिन्डो डाँडा, धरान बिचको चिन्डो डाँडा हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ यसरी गाडीहरूको भिड छ। अहिले हाम्रो मेयर साहब आइपुग्नु भएको छैन, अब लगभग लगभग आउने बेला हुँदैछ भनेर भनिराख्नु भएको छ। यहाँनिर बाटोमा धेरै जाम छ अरे, यतातिर देख्न सक्नुहुनेछ पर चिन्डो चोकभन्दा परसम्मै चाहिँ यस्तो भिड छ। ल लाइन लाइन सबै हो। लु आउनु हुँदैछ, म तपाईँलाई सोध्दैछु।
मेयर साहब आउँदै हुनुहुन्छ, आउनु हुँदैछ। मैले तपाईँलाई पो सोधेको, म चाहिँ हिँड्दै हिँड्दै माथि उक्लेर।
सेम सेम क्वेसन। ल हाम्रो भाइ आइपुग्नु भएछ। ल पारस भाइ स्वागत छ।
धन्यवाद।
आज हाम्रो 9 गते सुम्निमा पारुहाङको शिलान्यासको दिन। हाम्रो मेयर साहब चाहिँ आइपुग्नु भएको छैन भने मान्छे चाहिँ यहाँ स्टेज अगाडि यसरी भिडामभिड देख्न सकिन्छ है त। यस्तो छ। ल राजेन्द्र दाई आइसक्नु भएछ।
शिलान्यास कार्यक्रममा प्रसादको लागि स्पोन्सर गर्नुभएको छ मातृहाङ लीला राई अमेरिकाबाट, उहाँले रु 50,000 सहयोग गर्नुभएको छ। त्यसै गरी कर्णबहादुर राई, श्रीमती भगवती राई दिक्तेल झपाकोट रूपाकोट मजुवागढी, उहाँले झिसेपु, हाल चाहिँ उहाँ बेलायत स्विडेनमा हुनुहुन्छ, उहाँले पनि आजको प्रसादीको लागि रु 50,000 सौजन्य गर्नुभएको छ।
साइना
त्यसै गरी हाम्रो धरान उपमहानगरपालिका धरान 18 का वडाध्यक्ष श्री प्रवीण राईज्यू, उहाँले आजको प्रसादीको लागि रु 15,000 सौजन्य गर्नुभएको छ। त्यसै गरी किराँत राई यायोखा जिल्ला अध्यक्ष तथा हाम्रो यही सुम्निमा पारुहाङ प्रतिष्ठानका उपाध्यक्ष श्री राजेन्द्र राईज्यूले पनि रु 15,000 आजको प्रसादीको लागि सौजन्य गर्नुभएको छ। त्यसै गरी मुगाधन तामाङ धरान 8, उहाँले 11 केजी लोकल भाले भन्नुभएको छ। यो हाम्रो शिव नानाले नै सबै कलेक्सन गर्नुभएको। उहाँले 11 केजी लोकल भाले सौजन्य गर्नुभएको छ। त्यस्तै धरान 11बाट हाम्रै नाना हाम्रो प्रतिष्ठानको सदस्य हुनुहुन्छ, उहाँले 10 केजी लोकल भाले स्पोन्सर गर्नुभएको छ। त्यसै गरी सन्जु राई इजरायलबाट उहाँले आजको प्रसादीको लागि रु 10,000 सौजन्य गर्नुभएको छ। पार्वता राई र ज्ञान बहादुर राई काठमाडौँ होइन, उहाँले यायोखा काठमाडौँ भन्दा पनि यायोखा ललितपुर संस्थापक अध्यक्ष हुनुहुँदो रहेछ उहाँ। उहाँले रु 15,000 आजको प्रसादीलाई स्पोन्सर गर्नुभएको छ। त्यसै गरी बलबहादुर राई, नरसभा राई धरान 18 हाल युके, उहाँहरूले रु 21,015 रुपियाँ सौजन्य गर्नुभएको रहेछ आजको प्रसादको लागि। त्यसै गरी टिका राई धरान 19, उहाँले 5 कार्टुनको फेन्टा। हेमन्त सुनुवार, उहाँ चाहिँ हाम्रै प्रतिष्ठानको सदस्य हुनुहुन्छ, उहाँले 5 कार्टुनको फेन्टा। त्यसै गरी राम प्रसाद त्यसै गरी दिलु राई धरान 18ले 5 कार्टुन कोक फेन्टा स्पोन्सर गर्नुभएको छ। उहाँ निर्वाचित महिला सदस्य हुनुहुन्छ धरान 18को। भीममाया राई धरान 17 उहाँले 30 कार्टुन पानीको सौजन्य गर्नुभएको छ। त्यसै गरी सरिता श्रेष्ठ धरान 17 उहाँले खानेपानीको लागि रु 1000 सौजन्य गर्नुभएको छ। त्यसै गरी मनिष बान्तावा राई इलाम हाल धरान 11 उहाँले 20 कार्टुन पानीको सौजन्य गर्नुभएको छ। जो जो महानुभावहरूले आजको प्रसादीको लागि पानीको लागि सौजन्य गर्नुभएको छ उहाँप्रति हामी हार्दिक आभार प्रकट गर्दै पितृहरूले उहाँहरूलाई सदा शुभ भाव्य गराइदिनुहोस् भन्ने कामना पनि व्यक्त गर्दछु। धरान 18 उहाँले 5 कार्टुन कोक फेन्टा सौजन्य गर्नुभएको छ। भीममाया राई धरान।
पूर्ण तयारी गरेर जाँदै जाँदा जाँदा चाहिँ म पुलदेखि माथि चाहिँ एउटा चाहिँ कन्ट्रोल गर्दा गर्दा गाडी पठाएको कारणले गर्दा म घाइते भएको छु। र पनि सुम्निमा र पारुहाङको शक्तिले म तपाईँहरूको माझ चाहिँ म काम गर्दै गर्नेछु र तपाईँहरूको आशा भरोसा मायाले हामी यो गरिसकेका छौँ। र त्यसै गरेर अर्को हाम्रा दाता हुनुहुन्छ र त्यसै गरेर धरान 15 विशाल चोक फुलमती राई भोजपुर सानो दुममा उहाँले 10,070 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँले पनि आफ्नो रकम हस्तान्तरण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। फुलमती राई धरान 15 विशाल चोक उहाँले पनि आफ्नो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो अर्का दाता हुनुहुन्छ आमा कुमारी साम्पाङ, बुबा चन्द्रकुमार साम्पाङ राईज्यू र माइला छोरा स्वर्गीय मणिजङ साम्पाङ राईको नाममा 5 लाख।
बुवा दाजुभाइ दिदीबहिनी र स्टेजमा उपस्थित प्रतिष्ठानका अध्यक्ष, धरानका डाइनामिक लिडर, श्रममा कर्ममा विश्वास गर्ने, देश विदेश नेपालीको मनमुटुमा चिनिएका व्यक्ति धरानका मेयर हर्कराज साम्पाङ राईज्यू, निवर्तमान मेयर तिलक राईज्यू, वडा अध्यक्षज्यूहरू, पार्टी सभापतिज्यूहरू, म एकमुष्ट रूपमा जय सुम्निमा र पारुहाङ भन्न चाहन्छु। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। हामी सबैकोलाई सुम्निमा र पारुहाङले कल्याण गरौँ। आज सुम्निमा र पारुहाङको यो विशाल प्रतिमा निर्माण हामी गर्न गइरहेका छौँ, शिलान्यास गर्न गइरहेका छौँ। आज सुम्निमा र पारुहाङको प्रतिमा निर्माण यस्तो गर्दैछौँ, संसारको अन्ली वान नम्बर वान, संसारको के अन्ली वान नम्बर वान। हामी के बनाउँदैछौँ यहाँ? सुम्निमा र पारुहाङको विशाल प्रतिमा। त्यो विशाल प्रतिमा मात्र होइन, त्यो हाम्रो धरानको एकता हो, त्यो हाम्रो सद्भाव हो, धरानलाई जोड्ने एउटा माध्यम हो। यो कुनै जातको, कुनै समुदायको, कुनै वर्गको होइन। पारुहाङ आकाश, सुम्निमा धरती। हामी साल्पा सिलिसोङ गयौँ, सयौंको सङ्ख्यामा गयौँ, सकुशल गयौँ, सदा पारदर्शिता, जवाफदेहिताको साथमा काम गरिरहेका छौँ। अहिलेसम्म हामीले यहाँ पूर्जा देख्न सक्नुहुन्छ, यहाँ हाम्रो फाइल छ। यहाँ 17 कट्ठा जग्गा हामीले सुम्निमा र पारुहाङको प्रतिष्ठानको नाममा जग्गा खरिद गर्न सफल भइसकेका छौँ। 5 कट्ठा जग्गा हामीले बैना गरेका छौँ। त्यसको अब हामी सुम्निमा र पारुहाङको नवीकरण यो वर्षको गर्दैछौँ। गरिसकेपछि अडिट गरिसकेका छौँ। लगत्तै हामीले 5 कट्ठा जग्गा खरिद गरिसकेका गर्नेछौँ। यसमा हामीले 85% पैसा पेमेन्ट गरिसकेका छौँ जग्गा धनीलाई। 7 कट्ठा जग्गा हामी मिलाउँदैछौँ, व्यवस्थापन गर्दैछौँ, किनकि यो डिसेम्बरको अन्तिममा युकेबाट 2 कट्ठा जग्गा धनी आउँदै हुनुहुन्छ। 2 कट्ठा जग्गा धनी अमेरिकामा हुनुहुन्छ। 1 कट्ठा जग्गा केही पारिवारिक समस्या छ र 1 कट्ठा जग्गा अन्तिममा उहाँले दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लगत्तै हामी 6 कट्ठा जग्गा चाहिँ अब 10 दिनभित्र हामी खरिद गर्नेछौँ र यहाँ 27 कट्ठाभन्दा बढी प्रति जग्गा पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। यहाँ स्थानीय वासीहरू 5 पुस्ताभन्दा बढी बसेका स्थानीय वासीहरूलाई हामीले दुःखको आँसु चुहाएनौँ, खुसीको आँसु चुहाएर उहाँलाई यहाँबाट 28वटा घर टहरा थियो त्यो हामीले स्थानान्तरण गऱ्यौँ, उहाँलाई व्यवस्थापन गऱ्यौँ। र स्थानीयवासीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको ठुलो सहयोगले यो कार्यक्रम आज शिलान्यास गर्न गइरहेका छौँ। यहाँ आज हामी हजारौँको सङ्ख्यामा आइरहेछौँ, हजारौँ मानिसहरू तल आउँदै हुनुहुन्छ। अब सुम्निमा पारुहाङको प्रतिमा 1 बन्यो, 2 बन्यो, 3 बन्यो। फेरि पनि भन्छु, 1 बन्यो, 2 बन्यो, 3 बन्यो। यो पावन अवसरमा शिलान्यास कार्यक्रममा पाल्नुभएका समस्त महानुभावज्यूहरूलाई, आर्थिक दाताज्यूहरूलाई र यहाँ आर्थिक दिन एकदमै उत्साहको साथमा आउनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई, अतिथिज्यूहरूलाई।
पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मैले एकमुष्ट मिडियाकर्मीज्यूहरू भने समय अभावको कारणले गर्दा नरिसाउनुहोला। उपस्थित सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि हामी स्वागत सम्मानका साथ यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। छ भन्दै हुनुहुन्छ कि हाम्रो चामलिङ, ज्ञानु चामलिङ भाइले हात त्यस्तो गरिरहनु भएको छ के हो? होइन, यो समयको सदुपयोग गरिहालौँ। ज्यूलाई चाहिँ यो स्टेजमा रहेको दीप प्रज्वलन गर्दै शिलान्यास कार्यक्रमलाई पनि अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरूले उहाँलाई सहयोग गरिदिनु होला र हाम्रा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूले गडगडाहटका साथ ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो दीप प्रज्वलनको कार्यक्रम भइरहेको छ। हाम्रा आदरणीय श्रमपिता सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका अध्यक्ष र हाम्रो यो परियोजनाका परिकल्पनाकार श्री हर्कराज राईबाट चाहिँ हाम्रो दीप प्रज्वलनको कार्यक्रम सम्पन्न भइरहेको छ र सम्पूर्ण हाम्रा आदरणीय अतिथिज्यूहरूले उहाँलाई साथ दिइरहनु भएको छ र यो सँगसँगै चाहिँ हाम्रो शिलान्यास कार्यक्रम रहेको छ। शिलान्यासका लागि सामग्रीहरू हाम्रा राम दाईहरूले यतापट्टि तयारी अवस्थामा राख्नु भएको छ र अब अगाडि बढिरहनु भएको छ सर हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका अध्यक्ष, हाम्रा श्रमका प्रणेता, श्रम संस्कृति पार्टीका अध्यक्ष, धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङ राईज्यू दीप प्रज्वलन सकेपछि चाहिँ शिलान्यासको लागि अगाडि बढिरहनु भएको छ। सम्पूर्ण आगन्तुक ज्यूहरूले चाहिँ उहाँलाई साथ सपोर्ट गरिदिनु होला र उपस्थित सम्पूर्ण महानुभावहरूलाई तालीको लागि म हार्दिक अनुरोध गर्दछु। र शिलान्यास कार्यक्रम अब हाम्रो हुनै लाग्यो। दीप प्रज्वलन
कहाँ हो खास चाहिँ?
प्रतिमा निर्माण परियोजनाका आदरणीय
कसले अब जाने सबै।
उपमहानगरपालिका हुन पुग्यो, जहाँ कि त त्यसले गर्दाखेरि पनि हाम्रो यो अहिले विष्णु पादुका गाविस तत्कालीन र अहिले 20 नम्बर वडामा पर्यटनको एउटा सम्भावना बोकेको धेरै क्षेत्रफल, ठुलो क्षेत्रफल ओगटेको स्थान हो। र यो 20 नम्बर वार्ड विष्णु पादुकालाई तपाईँ हामीले एउटा।
केही मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले देख्नुहुन्छ, म अहिले यो स्टेजबाट म के उद्घोष गर्न चाहन्छु भन्दाखेरि सही कामको लागि हामी सधैँ काँध मिलाएर अगाडि बढ्छौँ, बढिरहेका छौँ। तपाईँले पनि त्यो बढेको देख्न चाहन्छ। तर केही मान्छेहरू अलिकति कुम्बाङ्गे देखेपछि अझै कुम्बङ्गे दिन लागिरहेछन्। अलिअलि छलफल भयो भने झगडै पराइदिन जस्तो चाहिँ गरेर केही मान्छेहरू लागिरहेका छन्। त्यस्ता मान्छेहरूले सुम्निमा र पारुहाङको भावना अनुसार आफूलाई अगाडि बढाउन सक्दैन। सुम्निमा र पारुहाङको आशीर्वाद त्यस्ताले चाहिँ लिन सक्दैनन्। सुम्निमा र पारुहाङको आशीर्वाद त समाज मिलाउने, व्यक्ति मिलाउने, झगडा लफडाहरूलाई निषेध गरेर अगाडि बढ्ने मान्छेहरूले चाहिँ सुम्निमा र पारुहाङको आशीर्वाद लिन्छ। त्यसैले गर्दाखेरि हामी त्यही कामना गर्दै अगाडि बढौँ। समाज मिलेर अगाडि बढ्छ, मिलाएर अगाडि बढ्छ र अहिले हाम्रो नगर प्रमुखज्यूको नेतृत्वमा धरान अगाडि बढिरहेको छ। हामी सब लागिरहेका छौँ, हामी सबै लाग्ने प्रयत्नरत पनि छौँ। यत्रो समाज, यत्रो संसारमा 2-4 लाख मान्छे बसेको ठाउँमा कोहीले समर्थन गर्छ, कोहीले विरोध गर्छ। विरोध गर्नेहरू समर्थन गर्दै आएको पनि देख्नुभएको छ नि त तपाईँहरू, होइन र? अलिअलि तपाईँले देख्नुभएको छैन र? त तपाईँले विरोध गर्छ, केही आलोचना गर्छ भने त्यसको बारेमा बुझेर त्यसलाई समर्थक बनाउने प्रयत्न गर्ने कि गालामा पड्याङ्की पड्याङ हानेर अझ विरोधी बनाउँदै जाने भन्नुहोस् त? त्यसलाई समर्थन गर्ने, जोड्दै लाने अभियानमा चाहिँ सरी गराउँदै लैजानेतिर पो लाग्नुपर्छ त। म त्यो पनि आह्वान गर्छु, हामी सबैले त्यो चाहनुपर्छ। म त्यही आह्वान अनुरोध गर्दै यो ऐतिहासिक काम धरान नगर प्रमुखज्यूको नेतृत्वमा सुरुवात भएको छ। उहाँले परिकल्पना गर्नुभयो भने हल्ला चल्यो, थुप्रै कुराहरू भयो, तर आजको मितिबाट शिलान्यास भएपछि यो काम प्रारम्भ भएको छ साल्पा सिलिचुङ र यो हाम्रो चाहिँ डाँडा जोडिएको छ। म यो चाहिँ ऐतिहासिक कार्यभार पुरा गर्नको निम्ति शिलान्यास गर्नुहुने परिकल्पनाकार हाम्रा चाहिँ नगर प्रमुखज्यूलाई फेरि पनि बधाई शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।